नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। बन्द सूची संशोधन गर्न दलहरूलाई आयोगको 7 दिनको समय। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूची संशोधन गर्ने समय पुस 21 गतेदेखि 27 गतेसम्म तोकेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूची दलहरूले पुस 13 र 14 गते आयोगमा पेश गरेका थिए। उम्मेद्वारहरूको बन्द सूची छानबिन गरी सच्याउनका लागि आयोगले पुस 15 गते आयोगले दलहरूलाई सूचित गरेको थियो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 7 दिनको समयमा नाम फिर्ता लिन चाहने उम्मेद्वारहरूले बन्द सूचीबाट नाम फिर्ता लिन सक्ने निवेदन दिन सक्नेछन्। नाम फिर्ता लिनका लागि पुस 28 गते निवेदन दिनुपर्नेछ। पुस 29 गते बन्द सूचीबाट नाम फिर्ता लिएको जानकारी आयोगले सम्बन्धित दलहरूलाई जानकारी गराउनेछ। कार्तिक 30 गते फिर्ता गरेका नाम सोही समूहका अर्का उम्मेद्वारलाई मनोनीत गरी नामावली आयोगमा पेश गर्ने समय समेत दिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष जाँचलाई जाँचबुझ आयोगले पठायो प्रश्न। भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ आयोगले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएको छ। दुवैजनालाई त्यस घटनासँग सम्बन्धित प्रश्न पठाइएको आयोग स्रोतले बताएको छ। भदौ 24 गते देशभर नै प्रदर्शन हुँदा विभिन्न भौतिक सम्पत्तिमाथि आगजनी तथा तोडफोड भएको थियो। भिड अनियन्त्रित भइसक्दा देउवा आफ्नै बुढानीलकण्ठ स्थित निवासमा थिए। सुरक्षाका लागि खटिएका प्रहरीलाई पनि छिचोल्दै प्रदर्शनकारीहरूले उनको घर पसेका थिए। त्यस क्रममा प्रदर्शनकारीले देउवा र उनकी श्रीमती आरजू राणामाथि समेत कुटपिट गरेको थियो। पछि नेपाली सेनाले दुवैजनाको उद्धार समेत गरेको थियो। त्यसैगरी प्रचण्ड प्रदर्शन हुँदा सिंहदरबारभित्र रहेका थिए। सेनाले उनलाई पनि उद्धार गरेको थियो। दुवै नेताहरूको घरमा आगजनी र तोडफोड भएको थियो। आयोगले अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयान लिने तयारी गरिरहेको बताएको छ। गोर्खा क्षेत्र नम्बर 2 बाट एमाले चक्रे मिलनलाई गर्यो उम्मेद्वारको सिफारिस। नेकपा एमाले गोर्खाको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उम्मेद्वारका लागि चक्रे मिलन गुरुङलाई सिफारिस गरेको छ। जिल्ला कमिटिले विगतमा गुण्डा नायकको पृष्ठभूमि बनाएका मिलन चक्रेलाई सिफारिस गरेको हो। उनी पटक पटक विवादमा आइरहेका व्यक्ति हुन्। पछिल्लो समय जन्मदिनका सार्वजनिक गरेको होहल्ला मचाएको, केक काट्ने नाममा बाटो नै अवरुद्ध गरेको भनी उनी पक्राउ परेका थिए। एमाले उनी 2050 सालदेखि नै नेकपा एमालेमा सक्रिय रहँदै आएको बताएको छ। अघिल्लो पटकको निर्वाचनमा उनी उम्मेद्वार बन्ने चर्चा चले पनि अन्तिम समयमा उनले उम्मेदवारी दिएका थिएनन्। एमाले अघिल्लो निर्वाचनमा अब्दुस मियालाई टिकट दिएको थियो। नयाँ वर्षको पार्टी चलिरहेको स्थानमा आगजनी, कम्तीमा 40 जनाको डढेर मृत्यु। स्विजरल्यान्डको क्रान्स मोन्टाका नयाँ वर्षको पार्टी चलिरहेको एक बारमा आग लागि हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। क्रान्स मोन्टाङ्गाको प्रसिद्ध स्की रिसोर्टले कन्सल्टेन्ट नाम गरेको बारमा न्यु इयर इभको पार्टी चलिरहँदा अकस्मात आगलागी भएको थियो। ठूलो भिडभाड रहेको समयमा आगलागी हुँदा कम्तीमा 40 जनाको मृत्यु र 115 जना घाइते भएको अन्तर्राष्ट्रिय संस्था रोइटर्सले जनाएको छ। घाइतेहरू अधिकांशको अवस्था पनि गम्भीर रहेको स्थानीय अधिकारीहरूले जनाएको छन्। ललितपुरको गोदावरीको अन्डरग्राउन्ड पार्टीमा लागु औषधको कारोबार, 9 जना पक्राउ। ललितपुरको गोदावरीमा अन्डरग्राउन्ड पार्टीको आयोजना गरी लागु औषधिको कारोबार गरेको खुलेको छ। लागु औषध नियन्त्रण ब्युरोले 6 जना भारतीय नागरिक र 3 जना नेपालीलाई पक्राउ गरेको एसपी जनकबहादुर शाहीले जानकारी दिएका छन्। गोदावरीको बेसुङनारायणमा रहेको एक रिसोर्टमा महामाया मन्त्र इभेन्टको नाममा राखेर अन्डरग्राउन्ड पार्टी गरिएको थियो। उक्त पार्टीमा 72 घण्टासम्म निरन्तर सञ्चालन गर्ने भनिएको थियो। अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गरी उक्त कार्यक्रममा लागु औषधको कारोबार भइरहेको सूचना ब्युरोको टोलीले पाएको थियो। सोही सूचनाको आधारमा उनीहरूलाई बुधबार ब्युरोले पक्राउ गरेको हो। त्यसक्रममा प्रहरीले LSD 6 piece, गाँजा 22.400 ग्राम, 61 ग्राम चरेस र MDH 1 piece र म्याजिक मसरुम 4 ग्राम बरामद गरेको थियो। प्राइड क्यासिनो लुटका आरोपमा संलग्न दोर्जे शेर्पा पक्राउ। बौद्धस्थित 5 तारे होटल हायत रिजेन्सीको सञ्चालित प्राइड क्यासिनो लुटपाटमा संलग्न आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 8 घर भएका गोकर्णेश्वर बस्ने 30 वर्षीय दोर्जे शेर्पा रहेका छन्। उनलाई पुस 14 गतेमा कायेश्वरी मनोहरा नगरपालिका 6बाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। जेन्जी प्रदर्शनको क्रममा भदौ 24मा क्यासिनोमा भएको लुटपाटमा शेर्पा संलग्न रहेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। यसअघि प्रहरीले मङ्सिर 12मा सेट्टी भनेर चिनिने दावा शेर्पा र रने भनेर चिनिने रञ्जित तामाङ खड्गीलाई समेत पक्राउ गरिसकेको छ।
विष्णु पौडेलसँगको छलफलपछि एमालेमा अड्किए वासुदेव घिमिरे। मंगलबार राति एमाले छाडेको घोषणा गरेका निवर्तमान सांसद बासु घिमिरे अन्तत एमालेमै रहने भएका छन्। एमाले छाडेर रासपामा जाने तयारी गरेका घिमिरेलाई रोक्न एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल सहितका नेताहरूले घिमिरेसँगै झण्डै 5 घण्टा छलफल गरेका थिए। यो छलफलपछि घिमिरे एमालेमै रहन सहमत भएको एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गरीले बताएका छन्। रूपन्देहीको तिलोत्तमा एमाले कार्यकर्ता कमल पौडेलको घरमा उपाध्यक्ष विष्णु पौडेल, सचिव छविलाल विश्वकर्मा र नेता खिमलाल भट्टराई सहितको नेताले घिमिरेसँग छलफल गरेका थिए। घिमिरेले सामाजिक सञ्जालमा पार्टी छोडेको घोषणा गरेपछि सञ्चार माध्यममा बालेनको टिमसँग भेटघाट गरेको र रूपन्देही क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लड्ने जनाएका थिए। रासपा रूपन्देही 2 का सभापति मधु प्रकाश अर्यालले वासुदेव पार्टी प्रवेश गर्ने कुरा भए पनि रासपा आइन सकेको अवस्था नभएको बताएका छन्। विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको नेता विमला निधिको भनाई। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको बताएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठकका लागि शुक्रबार सानेपा स्थित पार्टी कार्यालयमा आएका बेला पत्रकारसँग संक्षिप्त कुरा गर्दै उनले विशेष महाधिवेशन हुँदैन, यसको औचित्य समाप्त भइसकेको र मङ्सिर 15 गते नै समाप्त भइसकेको बताएका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार संयुक्त विज्ञप्ति जारी गरी 15औं महाधिवेशन स्थगित भएको र सर्वसम्मतिमै विशेष महाधिवेशनतर्फ केन्द्रीय कार्यालय अगाडि बढेको बताएका थिए। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशन कार्यतालिका अनुसार अघि बढ्न नसकेपछि एक सूचना समेत जारी गर्दै नगरेको अवस्थामा महामन्त्रीद्वयले यस्तो विज्ञप्ति निकालेका हुन्। गगन थापाको नेतृत्व रोक्न पार्टी फुटको हावा देखाइएको सहायक महामन्त्री मन्सुरको भनाई। नेपाली कांग्रेसका सहमहामन्त्री फरमुल्लाह मन्सुरले कांग्रेसका गगन थापाको नेतृत्व रोक्न पार्टी फुटको हावा देखाएको आरोप लगाएका छन्। कार्य सम्पादन समिति बैठकअघि पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग बोल्दै सहमहामन्त्री मन्सुरले पार्टी कब्जा गर्नेहरूले विशेष महाधिवेशन गरी गरी पार्टी फुल्ने हल्ला चलाइरहेको आरोप लगाएका छन्। उनले पार्टी फुटका निम्ति नभई बलियो र गतिशील बनाउनका लागि विशेष महाधिवेशन आवश्यक रहेको समेत बताएका छन्। तर कब्जा जमाएर आफ्नो स्वार्थ सिद्धिमा लागेकाहरू महाधिवेशन हुन नदिने र स्वघोषित नेता बन्ने धुनमा रहेको उनको भनाइ थियो। नेपालमा पनि पाकिस्तान र बङ्गलादेशी मोडेलको प्रतिशोध राजनीतिले टुसा हालेको एमाले नेता बास्कोटाको भनाई। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पाकिस्तानी र बङ्गलादेशी मोडेलको प्रतिशोध राजनीतिले नेपालमा टुसा हालेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बास्कोटाले राजनीतिले सैद्धान्तिक जग गुमाएको परिणामस्वरूप यस्तो भएको बताएका छन्। लामो समयदेखि चल्दै आएको पाकिस्तान र पछिल्लो समयमा चर्चा गर्दै गएको बङ्गलादेशी मोडलको प्रतिशोध राजनीतिले अब नेपालमा राजनीति टुसा हालेको प्रष्टसँगै दिन थालेको उनले बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको बैठक बस्दै। नेपाली कांग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको बैठक बस्दैछ। शुक्रबार दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्न लागेको हो। पार्टीको 15औं महाधिवेशन हुन नसकेपछि दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको प्रक्रिया अघि बढाएका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते कार्यवाहक सभापति पोदबहादुर खड्कालाई हस्ताक्षर बुझाएर पुस 28 गतेभित्र विशेष महाधिवेशनको आयोजना गर्न माग गरेका थिए। तर विशेष महाधिवेशन आयोजना गर्न प्रक्रिया अघि बढेन। यसैबीच 1.5 महिना केन्द्रीय समितिमा छलफल गरेर पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने गरी मङ्सिर 15 मा कार्यतालिका आएको थियो। गुल्मीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु, दुईजना घाइते। गुल्मीमा विद्यार्थी बोकेर वनभोज खान हिँडेको बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। पिकनिकका लागि हिँडेको लुम्बिनी प्रदेश 00 ख 0355 नम्बरको बसले शुक्रबार लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गुल्मीको मालिका गाउँपालिका 6 का 36 वर्षीय अनन्त बसन्त अर्याल र 60 वर्षीय मनकला अर्यालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बसले मालिका साथ अर्जे राम्चीको ओह्रालोतर्फबाट विपरीत दिशातर्फ आइरहेको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलमा सवार 5 वर्षीय बालक अनुभव गिरी घाइते भएका छन्। त्यस्तै सोही दुर्घटनामा पैदल यात्री मालिका 6 स्थानीय शिक्षिका लीला अर्याल समेत घाइते भएकी छिन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। प्रधान सेनापति सिग्देलद्वारा दर्जानी चिन्ह प्रदान। प्रधान सेनापति अशोक राज सिग्देलले विभिन्न दर्जामा पदोन्नति भएका सैनिक अधिकारीहरूलाई दर्जानी चिन्ह प्रदान गरेका छन्। शुक्रबार जङ्गी अड्डामा आयोजित एक कार्यक्रममा बीच प्रधान सेनापति सिग्देलले दर्जानी चिन्ह प्रदान गरेका हुन्। प्रधान सेनापति सिग्देलले पुस 11 मा उपरथी पदोन्नति भएका पाइलट सहायक रथी कुमार रामसुन्दर बोहरा, सहायक रथी भुवन खत्री र प्राविधिक सहायक रथी धर्मेन्द्र कुमार झालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। त्यस्तै एक सहायक रथीमा पदोन्नति भएका एक महासेनानी र महासेनानी दर्जामा पदोन्नति भएका 5 जना प्रमुख सेनानीहरूलाई पनि दर्जानी चिन्ह प्रदान गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जानकारी दिएको छ।
प्लास्टिक निषेधसहित माघे संक्रान्ति मेलाको तयारी। हालै प्लास्टिक निषेध क्षेत्र घोषणा गरिएको देवघाटमा यस वर्ष हुने माघ संक्रान्ति मेलालाई व्यवस्थित सुरक्षित बनाउँदै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तयारी थालिएको छ। मेलालाई मर्यादित रूपमा सञ्चालन गर्न देवघाट क्षेत्र विकास समितिले व्यवस्थापन समिति, मूल समिति र विभिन्न शीर्षक अन्तर्गत उपसमितिहरू गठन गरी सक्रियता अगाडि बढाएको छ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निरीक्षक मदन बरालका अनुसार 151 सदस्यीय मेला व्यवस्थापन समिति गठन गरिएको छ। मेलाको सफल व्यवस्थापनका लागि स्वयंसेवक परिचालन, ध्वनि व्यवस्थापन, बजार व्यवस्थापन, सरसफाई तथा अस्थायी शौचालय व्यवस्थापन, खानेपानी व्यवस्थापन, प्राथमिक स्वास्थ्य उपचार, विद्युत तथा बत्ती व्यवस्थापन, ढुङ्गा व्यवस्थापन, आकस्मिक उद्धार, स्नानघाट व्यवस्थापन, मूल समितिको सचिवालय सञ्चालन, सूचना सञ्चार तथा प्रसार प्रसारण, मेला सुरक्षा व्यवस्थापन लगायत कार्यका लागि छुट्टै छुट्टै 19वटा उपसमिति गठन गरिएको बताएको छ। मेलाको व्यवस्थापनका लागि भरतपुर महानगरपालिका, गैँडाकोट नगरपालिका, देवघाट गाउँपालिका, चितवन तनहुँ र नवलपुर जिल्लाका प्रशासन तथा सुरक्षा निकाय एवं सङ्घ संस्थाका समन्वय गरिएको बताइएको छ। मेला भर्न आउने भक्तजनका लागि रुट निदान तथा चितवनको गाडी मर्मत कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने जानकारी समेत दिएको छ। म्याग्दीमा 115 थान बन्दुक बरामद। म्याग्दीमा ठूलो संख्यामा अवैध हात हतियार बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालयले गत मङ्सिर 15 गतेदेखि अवैध भरुवा बन्दुक सङ्कलनका लागि सुरु गरेको अपरेसन ब्राभो सेरा अभियानबाट एक महिनामा अवधिमा 115 थान अवैध भरुवा बन्दुक बरामद गरिएको हो। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा तथा वनजङ्गलमा हुने चोरी सिकारीलाई मध्यनजर गर्दै सञ्चालन गरिएको अवैध हात हतियार खोजी अभियानबाट अहिलेसम्मकै धेरै भरुवा बन्दुक नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार सबैभन्दा धेरै रघुगङ्गा गाउँपालिका क्षेत्रबाट 48 थान भरुवा बन्दुक बरामद भएको हो। अन्नपूर्ण गाउँपालिका क्षेत्रबाट 16, मालिका गाउँपालिका क्षेत्रबाट 20, मलङ्गा गाउँपालिका क्षेत्रबाट 14 र धौलागिरी गाउँपालिका क्षेत्रबाट 6 र बेनी नगरपालिकाबाट 11 थान इजाजत प्राप्त नभएका भरुवा बन्दुकहरू प्राप्त गरिएको प्रहरीले बताएको छ। प्रगतिशील समाजवादी पार्टी एमालेमा समाहित। प्रगतिशील समाजवादी पार्टीले नेकपा एमालेमा समाहित भएको छ। तुलसीराज गिरी नेतृत्वको प्रसपा विवा नेकपा एमालेमा समाहित भएको हो। यति बेला समय देशमा राजनीतिक अन्यल र सङ्कट परेको बेला भन्दै मुलुकको राष्ट्रियता र लोकतन्त्रमाथि धावा बोलिरहेको अवस्थामा प्रगतिशील राष्ट्रिय वाम लोकतान्त्रिक शक्तिहरू टुक्रिएर अलग बस्नुभन्दा एकीकृत हुँदै बलियो राष्ट्र शक्ति निर्माणमा गर्न अत्यन्त आवश्यक रहेको छ भन्दै अध्यक्ष गिरी र नेकपा एमालेका प्रतिनिधि लीलानाथ श्रेष्ठद्वारा हस्ताक्षरित सहमति पत्रमा भनिएको छ। समानुपातिक बन्दसूचीमा अपाङ्गता भएका व्यक्तिलाई पनि समेट्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले दलहरूले पेश गरेको समानुपातिक बन्दसूचीमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्न निर्वाचन आयोगका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू हरि फुयाल र टेकप्रसाद ढुङ्गानाको इजलासले कुनै पनि दलहरूले बन्दसूचीमा अपाङ्गता भएका व्यक्तिहरूको नाम समावेश नगरेको भए सच्याएर समावेश गरी पेश गर्न लगाउन निर्वाचन आयोगका नाममा आदेश दिएको हो। विभिन्न क्षेत्र र समुदायको प्रतिनिधित्वको व्यवस्था भए पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नभएको भन्दै माधव प्रसाद चम्लाईले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। समानुपातिक सूची बुझाएका दलहरूको चुनाव चिन्ह मात्रै मतपत्रमा रहने। निर्वाचन आयोगका समानुपातिक तर्फको बन्दसूची पेश गरेको राजनैतिक दलको चुनाव चिन्ह मात्रै मतपत्रमा रहने भएको छ। विगतमा दल दर्ताको आधारमा मतपत्र चुनाव चिन्ह राखे अभ्यास रहे तापनि यसपटक त्यसो नगर्ने गरी व्यवस्थापन गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 93वटा चुनाव दल चिन्हमा 100 दलले चुनाव लड्ने भनेर दल दर्ता गरेका थिए। समानुपातिकतर्फको बन्दसूची बुझाउँदा त्यो संख्या घटेको छ। 64 दलले 58वटा चुनाव चिन्हमा निर्वाचन चुनाव लड्ने गरी सूची निर्वाचन आयोगमा पेश गरिएको बताएका छन्। 10वटा दलले एकल चुनाव चिन्हमा चुनाव लड्ने गरी समानुपातिकतर्फको बन्दसूची बुझाएका छन्। निर्वाचन आचार संहिता लागू गर्ने आयोगको तयारी। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। मतदान हुनुभन्दा 50-52 दिन अगाडि नै निर्वाचन आचार संहिता लागू गर्ने अभ्यास रहेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबार आयोजना पत्रकार सम्मेलनमा निर्वाचनहरूमा आयोगले 50-52 दिन अगाडिदेखि नै निर्वाचन आचार संहिता लागू गर्ने गरेको अभ्यास जारी रहेको बताएका छन्। त्यही अभ्यासलाई पछ्याउँदा आगामी दिनमा निर्वाचन आयोगले आचार संहिता लागू गर्ने मिति निर्धारण गरेर लागू गर्ने बताएका छन्। आयोगले पछि आचार संहिता पारित गरिसकेको छ। प्रवक्ता भट्टराईका अनुसार राजनीतिक दल र सरकारवाला सबैको सुझाव लिएर आचार संहिता तयार पारिएको हो।
कांग्रेस विभाजन हुँदैन, कसैले सोचेको पनि छैन, नेता विश्वप्रकाश शर्माको भनाई। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विभाजनको कुरा कसैले पनि नसोचेको बताएका छन्। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकअघि सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले अहिले देखिएको महाधिवेशनको विवाद समाधान हुने बताएका छन्। महाधिवेशनको विषयलाई मुस्कुराउँदै समाधानमा पुर्याउने उनले बताएका छन्। कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार संयुक्त वक्तव्य जारी गरेर नियमित महाधिवेशन स्थगित भएको घोषणा समेत गरेका थिए। त्यसलाई लिएर कांग्रेस विभाजनतर्फ लाग्न खोजेको संस्थापन पक्षका नेताहरूले आरोप लगाइरहेका छन्। यस विषयमा सोधिएको प्रश्नमा महामन्त्री शर्माले नेपाली